Hello everyone, good morning. के छ हो, लहरको साउन्ड आउँदैछ हो, समुद्रको लहरको साउन्ड आउँदैछ। Hello everyone, good morning, welcome छ मेरो युट्युब च्यानलमा है। जबरजस्त भयो। अहिले चाहिँ बिहान है, ब्रस गरिसकेर नुहाएँ है। अन्त नुहाइसकेर चाहिँ अब चाहिँ खाने नरिवल डाब खान्छु है। हिजो ल्याइदिइराख्नु भएको थियो है, अन्त त्यो खान्छु। भिडियोको सुरु चाहिँ यसरी नै भएको छ मेरो है। तपाईँहरूलाई भिडियो कस्तो के लाग्छ, प्लिज कमेन्ट गरेर भन्नुहोस् होला है। अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु, लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। अनि यो चाहिँ यो डाबको यो चाहिँ निकालिहाल्छु है त। डाब यो चाहिँ ल्याएको कि चाहिँ गरमी बेसी छ कि, त्यही भएर। ओ, आम्मामा। भयो, बेसी ननिकालौँ पानी। अब चाहिँ खाइहाल्छु हो, त्यसको पछि चाहिँ खाजा बनाउनु पर्छ फेरि हो। भयो। रोटी र के आलु भुजा। खाजाको चाहिँ भयो हो। पहिला डाब खान्छु अनि बनाउँछु। खाएर बस्नु है, त्यो म चाहिँ खान्छु।
कस्तो मिठो, बाफ्रे बाफ्रे, टेस्टी भयो है।
गुलियो नै गुलियो रहेछ। अनुहार चाहिँ डढिसकिसक्यो, कालो कालो देख्दैछ।
हेर्नु कस्तो कालो।
हेर्नु त।
म त नरिवल
यस्तो होइन, बिचमा चाहिँ छिटै डढेर रहेछ।
नरिवल तेल लगाएको कालो। लु खाऊ है। योहरू चाहिँ ननिकाल्नु।
अब यसरी खान्छु। मिठो छ हो। यो 30 रुपियाँ अरे यत्रो राम्रो। यहाँ चाहिँ सस्तो छ, किनभने यहाँ नरिवल पुरा छ, त्यही भएर। अनि यस्तो छ यहाँको चाहिँ नजारा। यहाँ चाहिँ लुगा धोएर सुकाइरहेको छु कि, यस्तो छ। त्यहीँ छ समुद्र पनि, यहीँ छ, पासमै छ। हो। अब खाइकन अहिले खाजा बनाउँदैन पनि सक्यो हो। अब चाहिँ भित्र जान्छु। खाजा बनाउनुपर्छ। किचन हो, यहाँ राखिदिउँ। अब बनाउनुपर्छ खाजा, आलु भुजा र मेलन पनि छ। मेलन यो चाहिँ त्योबाट दिएको अरे कि मेलन हो यो, दुईवटा मेलन छ। त्यसको पछि अम्बक ल्याउनु भएको छ। मेरोमा चाहिँ स्ट्यान्ड ल्याएको छुइनँ कि, त्यही भएर चाहिँ यस्तो भएको छ। आलुको भुजा। आलुको भुजा, त्यसको पछि बनाउने रोटी। आलु चाहिँ नयाँ आलु आएको छ। यहाँ आलु 70 रुपियाँ केजी आलु। प्याज पनि त्यसरी नै, कस्तो महँगो छ यहाँ। अब चाहिँ काट्दैछु आलु। चक्कु स्पिडै चलाउँछु है। हुन्छ, तिनजनालाई इनफ। दुईजनामा खाइदिन्छु।
केमा भुटौँ, कराईमा नभुटौँ भने यसमा बनाइदिन्छु। म चाहिँ यसरी भुट्छु कि पहिल्यै। यहाँ चाहिँ लाइट चाहिँ जाँदो रहेछ फेरि। लाइटको चाहिँ अलिकति राति पनि गएको थियो, 2 घन्टा गयो हो। आज चाहिँ यसमा फ्राई गरेर सब्जी पकाउनु पऱ्यो, हाल्नुपर्छ। खुर्सानी लेखेर राख्छु, त्यति बेलासम्म कतिले भएर। फ्रिज हो, फ्रिज चाहिँ फुपूले एरेन्ज गर्नुभएको थियो हिजो हो, कुनि कसको थियो अरे हो। ए फुपा, बोडी पनि थियो नि है। चाहिँ यसमा बनाउँछु। चाहिँ अब भाँडा त छैन, खानै आँटा मुस्छु हो। अहिले चाहिँ यसरी हो, चाल्नु चाहिँ पर्दैन किनभने प्याकेटको आँटा हो। काम चाहिँ छैन केही पनि, खालि खायो बस्यो हो, खालि खायो बस्यो। र पनि छुट्टी मिलेको छैन घुम्नु जाने भनेको। अनि सायद आज चाहिँ हामी म र फुपू जाने स्कुटीमा भनेको। बन्दैछ चाय।
जुगाडमा।
जुगाडमा टिफिनमा चाहिँ छैन सस्पेन। यहाँ फुपूले रोटी बनाउनु हुँदैछ।
फ्राई प्यानमा रोटी।
मैले चाहिँ बेलिदिएँ, फुपूले चाहिँ खाजा खानु हुँदैछ।
फ्राई प्यानमा रोटी। कसो कसो खायो।
तेल पुरा भयो। त्यो यसमा थाहै पाएन।
थाहा पाउनु थाहा पाउनु।
क्या मजाक है? अगर ऐसी वीडियो बनाकर वायरल करोगे जिसमें मैं,
कसरी खानु?
जो कि अभी भी तुम्हारी कंपनी की सीईओ तुम्हारी पत्नी हूँ, ऐसे उठक बैठक हजार कमाने वाली
लसुन होला हौ। के आएर दुध दसैँ जान्छ।
जितना तुम कमाती है ना, उतना मैं एक दिन में उड़ा देती हूँ।
करक करक आउँदैन नि यो रेड बुलको त्यस्तो हुन्छ।
तुम्हारी आधी जायदाद 2 घंटे के अंदर मेरे नाम पे हो जानी चाहिए, वरना कोर्ट केस कर दूंगी।
खाजा चाहिँ खाइसकिसक्यो हो। अब चाहिँ खानाको प्रिपेयर चल्दैछ। खानामा चाहिँ के बनाउँदैछु भने बोडी हो, बिन्स हरियो, त्यसको पछि आलु मिलाएर बनाउँछु अनि चना दालै भिजाइराखेको छु हो। चाहिँ सब्जी पनि पाक्यो है, अनि दाल बसाइदिइराखेको छु। अहिले चाहिँ काम यही छ खानेको, अब पकाउनेको काम मात्रै छ। दाल बसाइदिएको छु, सब्जी पाक्यो, भात चाहिँ एकछिनमा बसाउँछु। म चाहिँ एकछिन भित्रै बस्छु, के गर्नु। फुपा रेडी हुनुहुँदैछ ड्युटी जानेलाई। फुपू चाहिँ यहाँ मोबाइल हेरिराख्नु हुँदैछ नि।
टाइम पास छैन, यो यस्तो हुन्छ है, अड्किरहेको छु।
अँ, त्यही हो नि मेरो पनि। इक्जामको लागि अल the best. फुपाको एक्जाम छ अरे। के एक्जाम छ फुपा? बिस्कुट बाँड्ने एक्जाम? फुपा, के एक्जाम भन्नुहोस् त?
थाहा छैन के एक्जाम।
म चाहिँ एकछिन बस्छु, बोर भयो, मोबाइल चलाउँछु अब चाहिँ। अहिले चाहिँ हामी खाना खाएर बसिरहेको छ। फुपा पनि आउनुभयो हो, उहाँ आफ्नो भिडियो हेर्नुहुँदैछ। यो चाहिँ यहाँ बेलकुनीमा बसिरहेको छ, देखाउँदैछु है मजाले।
हावा कस्तो आउँदैछ।
यस्तो छ, हावा चाहिँ मजाले चल्दैछ हो। बसिरहेको छ, हामी बोर हुँदै बसिरहेको छ। अहिले एकछिनमा जाने भनेको घुम्नु।
बन्दिनँ घरिघरि बनिदिन्छु।
अहिले चाहिँ सिरियल हेर्नु हुँदैछ हो। यो सिरियल लभर हाम्रो फुपा फेरि हो।
टाउको खोजिदिनु भनेको प्रभु।
छिटो खोजिदिनुहोस् टाउको।
तर पानी पऱ्यो त ऊ।
ओ लुगा उठाउ।
लौ पानी पर्यो यहाँ त हो।
ला ओ हावा
दैलो मजाले बन्द गरेर त पुरा ढ्याम ढ्याम ढुमढुम भयो।
पानी पर्यो।
पल्टनतिर गएर मोमोसोमो खाएर आउँछु।
कहाँ?
पल्टनमा। ए हुन्छ अरे।
सुत्दै उठ्दै।
खाँदै फेरि सुत्दै फेरि खाँदै यहाँदेखि जिन्दगी।
पानी परिसकिसक्यो यहाँ, हामी घुम्नु जाने भन्दा लु कहाँ घुमाइन सुमायो अब हो।
पानी पऱ्यो लुगा भिज्यो। अहिले स्कुटर लगाउँ लगाएर फ्याँकिदिन्छु।
यस्तो भयो हो पानी परेर।
ला स्कुटी पनि भिज्छ होला है।
अन्त यहाँ भित्र मुनि हाल्नुहोस् न त अन्त घरको मुनि पक्ला जस्तो त्यहाँ।
यहाँ फुपूलाई पानी पनि मजाले आयो यहाँ चाहिँ हो। कता जाडो छ, कता पानी परिरहेको छ। वेदर चाहिँ यस्तो छ यहाँ। गुड इभिनिङ। अहिले चाहिँ हामी जाँदैछौँ एकछिन घुम्नु, तर पानी पनि छिटकिरहेको छ। अघि जानु होला त्यो पानीले डिस्टर्ब गरेर नि। हामी फेरि भित्र रेडी भएर फेरि भित्र गएर बसिरहेको। चिया खायो, अब चाहिँ बाहिर निक्लिनु भनेको अनुहार मेरो खाएर खाएर बस्दै फुपा पनि आउनु हुँदैछ।
पानी पऱ्यो त।
फुपा स्कुटीमा जानुहुन्छ, हामी चाहिँ हिँड्दै जाने। यताबाट जाउँ ल, हुन्छ त, यताबाट सिधै जाँदा हामी चाहिँ यताबाट जाने हो। यहाँ चाहिँ हेर्नु न, बिचमा नरिवल गाछ है, बिचमा यहाँ नरिवल गाछ छ हौ। नरिवल गाछ बिचमा चल्दैछ हो। अब यो अलमोस्ट भन्यो भने नि अलिअलि बेसी छैन काम नै फुपू, आधी उधी सक्यो राखेको छ। अनि हामी चाहिँ सपिङ कम्प्लेक्स गएको, अब बोर भइसक्यो बसेर बसेर, पानी परेर छ हो। फुपू चाहिँ पछाडि छ। यहाँ चाहिँ एपिएससी स्कुल रहेछ, 8सम्म रहेछ हो। बसेर बसेर बोर भएर चाहिँ निक्लेको। स्कुल हो, एपिएससी स्कुल हो। गर्मी चाहिँ छैन, बुढी कस्तो बुढी घटेको छैन हौ, खाँदै बस्दै भएन हो। अनि अहिले सपिङ कम्प्लेक्सभित्र गएर देखाउँछु। त्यो चाहिँ क्वार्टरै क्वार्टर छ हो। वहाँ पर चाहिँ ग्राउन्ड छ। सपिङ कम्प्लेक्स अहिले चाहिँ अलि अगाडि छ हो। अहिले चाहिँ हामी यहाँ पुग्यो, सपिङ कम्प्लेक्स आएको, आधी बाटो पुग्यो।
सपिङ कम्प्लेक्स यता
ऊ परबाट डल्लै घुमेर आएको, डल्लै घुम्नुपर्छ। यो चाहिँ प्ले ग्राउन्ड,
मजाको छ।
प्ले ग्राउन्ड पक्का छ नि त। अन्त लड्यो भने त शेष।
उयो उयो हुन्छ नि, के भन्छ त्यो
के यस्तो छ, पानी परेर वेदर पनि शीतल। ल अहिले चाहिँ हामी सपिङ कम्प्लेक्स आयो, अन्डमान एन्ड निकोबारको है, पोर्ट ब्लेयरको।
सपिङ कम्प्लेक्स आएको। हिँड्दा त हत्तु
अहिले चाहिँ खाँदैछु, सपिङ कम्प्लेक्स आएर वेट गरिरहेको छु फुपाको, अनि खाँदैछ आइसक्रिम।
ए अब चाहिँ घर आयो।
कम्प्लेक्स हो है, यहाँ चाहिँ सजिने सप रहेछ फेरि है। अनि अहिले चाहिँ बसिरहेको छ, फुपा जानुभएको छ कम्प्लेक्सभित्र, हामी चाहिँ बाहिर बसिरहेछौँ फुपाको वेट गर्दै। हामी चाहिँ नपसेको कि त्यही भएर। अब चाहिँ सपिङ कम्प्लेक्सबाट सपिङ गरेर निक्लेको हामी रुमपट्टि लागेको।
2 घन्टा हिँडेर आयो।
रुम 2 घन्टा एकछिन घुम्यो, अलिक राम्रो पनि लाग्यो है। हामी रुम अब आयो फेरि। हो, फुपा चाहिँ आउनुभयो, फुपा स्कुटीमा आउनुभयो नि त। हामी चाहिँ लेफ्ट राइट 4 बजी निक्लेको 6 बजी आयो।
2 घन्टा
6 बज्नु 10 मिनट छ, 15 मिनट छ।
पकायो होला फुपाले।
के पकाउनु भयो फुपा? के पकाउनु भयो?
म त सबिकालाई पर्खिरहेको थिएँ।
नुन हो।
ए म त पकाउँदिनँ नि, खाँदिनँ नि भनेको।
ए खाँदिनँ अरे। सबिकाले पकाउँदैन नि, खाँदैन अरे।
हजुर गुरुजी, यो भुँडी बना भन्यो, बाख्राको भुँडी बना। गुरुजी म त कहिले पनि खाँदिनँ त खाँदिनँ अरे कि। के भयो त? तँ बना म खान्छु अरे।
फुपाको जक्स।
गन्जीमै छ त।
अन्त के भयो त, गन्जीमा भयो त। अहिले चाहिँ हामीले सबैले खाना खाइसकिसक्यो। अब ओछ्यान पनि
म यहाँ नाइट क्रिम
बसेको फुपूले चाहिँ क्रिम लाउनु हुँदैछ।
गुड टाइम भइसक्यो।
पानी चाहिँ मजाले पऱ्यो यहाँ, अहिले पनि पानी पर्यो,
म चाहिँ नाइट क्रिम लाउँदैछु। गुड नाइट क्रिम लाउँदैछु म। गुड नाइट क्रिम अरे,
पानी पर्यो।
नाइट क्रिम हौ।
नाइट क्रिम लाउँदैछु, अलिक गरम भयो।
नाइट क्रिम भन्नु न, गुड नाइट क्रिम अरे।
Good night.
अनि भिडियोको एन्डिङ चाहिँ म यहीँ गर्दैछु है। तपाईँहरूलाई मनपर्छ मन पर्दैन please like share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला। हामीले चाहिँ सबै खाना खाइसकिसक्यो है। खाना खाएर पनि मैले चाहिँ नाइट क्रिम पनि लगाइसकिसकेँ है। अन्त लाइट पनि भर्खरै आएको, यहाँ चाहिँ फेरि लाइट जान्छ दिउँसो पनि, आज चाहिँ दिउँसो पनि गएको थियो, आएको दिन त गएको थिएन हो। आज चाहिँ दिउँसो पनि गयो, राति अहिले भर्खरै आएको। यहाँ चाहिँ पानी फेरि यति जोर जोरले पऱ्यो अहिले, राति पनि अनि बिहान पनि परिरहेको थियो हो। अन्त किनभने यहाँ गर्मी छ, त्यही भएर गर्मी भयो भने पानी पर्दो रहेछ। यहाँ चाहिँ गर्मी नै छ, किनभने हामी छ अन्डमान निकोबारमा है, पोर्ट ब्लेयर भन्ने जग्गामा, अनि मेन सिटी नै हो। हामी चाहिँ यहीँ बसेको छ है, फुपाको गेस्ट हाउसमा बसेको छ नि त है, त्यही भएर। अनि फुपा फुपू चाहिँ उता आफ्नो रुममा, म चाहिँ आफ्नो रुममा छु। Bye everyone, thank you for watching video, bye.